आजको भिडियोमा पनि म तपाईहरुलाई देखाउन चाहन्छु, हामीले यो भिडियो बनाइँदै गरेको भिडियोहरू प्राय गरी हामी यसै सफ्टवेयरबाट बनाउने गर्दछौँ। यदि तपाई पनि सजिलो, सरल र छोटो समयमा एकदमै राम्रो प्रोफेसनल भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यो सफ्टवेयर प्रयोग गर्न सक्नुहुन्छ। यो विन्डोजको लागि हो। तपाईले तपाईको पिसी कम्प्युटरमा सजिलोसँग गुगलबाट यसलाई डाउनलोड र इन्स्टल गर्न सक्नुहुन्छ र सजिलोसँग तपाईले प्रयोग गर्न सक्नुहुन्छ। आज सिम्पली तपाईलाई म कसरी डाउनलोड गर्न सकिन्छ र यसको फिचरहरूको बारेमा थोरै जानकारी गराउनेछु, देखाउनेछु। हेर्दै हुनुहुन्छ च्यानल सोल्टिनी कान्छी, मेरो नाम सन्तोष राई किराँती। ढिला नगरौँ, सुरु गरौँ। नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। सिम्पली त्यो रहेको छ भने म यसलाई ओपन गरेको छु यतिखेर। यसको यहाँ सर्टकट यस्तो देखाइनेछ। यो एबिएस भिडियो एडिटर 2015 को प्रोडक्ट हो। यसको तपाईले देख्न सक्नुहुन्छ। यहाँ यो ओपन हुनु केही समय लाग्छ। यो मेरो 32 बिटको हो, तपाईले 64 बिटको पनि प्रयोग गर्न सक्नुहुन्छ। 64 बिटको अलि राम्रो हुन्छ तपाईलाई तपाईँको कम्प्युटर ल्यापटप अनुसार। सिम्पली आज तपाईलाई यो कसरी प्रयोग गर्न सकिन्छ, यसको फर्मेट यस्तो रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। र यहाँ विभिन्न किसिमका इनपुट गर्ने मिडिया माध्यमहरू छन् हैन। यो तलको प्रोजेक्टहरू भए र तपाईको तल टाइमलाइन्स छ यहाँ, र यो भनेको तपाईको डिस्प्ले हुन्छ यसबाट। र सिम्पली पहिलो यहाँ रहेको छ input media files and video and audio files भनेपछि तपाईले तपाईको कम्प्युटरबाट अलरेडी क्याप्चर गरिराख्नुभएका फोटो भिडियोहरूलाई यहाँ इनपुट गरेर ल्याउन सक्नुहुन्छ। यो ठाउँबाट भने क्यामेरा क्याप्चर फ्रम क्यामेरा भनेको छ, तपाईले यहाँबाट डाइरेक्ट ल्यापटपको क्यामेराबाट पनि भिडियोहरू खिच्न सक्नुहुन्छ। यो त्यति प्रयोगमा आउँदैन। र अर्को तेस्रो रहेको छ क्याप्चर स्क्रिन भन्छ, जुन चाहिँ तपाईले देख्नुहुन्छ मेरो यो ल्यापटपको स्क्रिनमा मैले चलाएको भिडियो छ। यो भिडियो क्याप्चर जस्तै यसबाट पनि भिडियो यस्तै क्याप्चर गर्न सक्नुहुन्छ तपाईको ल्यापटप कम्प्युटरमा भएको गतिविधिहरूको बारेमा। र विशेष गरी यो पनि एकदम महत्त्वपूर्ण नै मानिन्छ। र विशेष गरी हामी यो इनपुट मिडिया फाइल्स यहाँबाट गर्नेछौँ र यसरी क्लिक गरेपछि तपाईको अटोमेटिकली जानेछ, तपाईको ठाउँबाट यहाँबाट ल्याउन सक्नुहुन्छ, एउटा मिडियाहरू ल्याउन सक्नुहुन्छ तपाईले, अथवा तपाईँ डाइरेक्टली ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ है। म यति बेला यसलाई ल्याएर यहाँ ओपन गर्नेछु र यहाँ मिडिया आउनेछ, तपाईले देख्न सक्नुहुन्छ। मिडिया यहाँ आउने बित्तिकै अटोमेटिकली तल टाइमलाइनमा पनि आइसकेको छ। र लगायतका यहाँ भिडियो अल्समा भिडियो, इमेज, अडियो छुट्टै छुट्टै रहेको छ। यति बेला मलाई अल सिलेक्टेड छ। जस्तै कि तपाईको यसमा पनि विभिन्न किसिमका लाइन चाहिँ यहाँ लागेको छ। यसको बारेमा भनौँ, पहिले प्रोजेक्ट रहेको छ, प्रोजेक्टको नाम लाइब्रेरी, मिडिया फोल्डर, त्यसै ट्रान्सलेसनहरू छ, विभिन्न किसिमका भिडियो ट्रान्सलेसन हैन, एकदमै राम्रो राम्रो ट्रान्सलेसनहरू छ। जुन चाहिँ ट्रान्सलेसन भन्ने बित्तिकै एउटा भिडियोदेखि एउटा क्लिप्सदेखि अर्को क्लिप्स भिडियोमा जाँदाखेरि देखिने एउटा प्रक्रियालाई ट्रान्सलेसन भनिन्छ। र अर्को भिडियो इफेक्ट र भिडियोको इफेक्ट, भिडियोको विभिन्न किसिमको इफेक्ट हाल्न सकिन्छ। लाइक यसरी तपाईँ भिडियो जसले भिडियोलाई चाहिँ राम्रो बनाउने काम गर्दछ र अझ एट्र्याक्टिभ आकर्षक बनाउने काम गर्छ। र भिडियोमा कुनै पनि चिजहरूको लेख्नु पर्ने, टेक्स्टहरू बारे लेख्नु पऱ्यो भने तपाईँले यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। एकदम टेक्स्टहरू राम्रो छ। भिडियोको तल पछाडि यहाँ कुद्ने हुन्छ नि जुन अक्षर कुद्ने, त्यसरी लेख्न सक्नुहुन्छ। यसरी सबै रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले डाइरेक्टली भोइस ड्रप गर्नु पऱ्यो भने ड्रप गर्न सक्नुहुन्छ यहाँ रेकर्ड स्टार्ट रेकर्ड गरेर। र अर्को रहेको छ डिस्क पनि छ। यो हामीले त्यति आजभोलि प्रयोगमा आउँदैन, किनभने पहिले सिडीको जमाना आउँदाखेरि अत्यधिक रूपमा प्रयोग हुन्थ्यो। र यो लास्टमा रहेको छ प्रोड्युस भने चाहिँ यहाँबाट चाहिँ हामीले तयार पारिसकेपछि अन्तिममा भिडियो निर्माण गरिसकेपछि आउटपुट गर्नेछौँ अथवा भिडियो तयार गर्नेछौँ है। हामी यतिखेर यहाँ जानेछौँ लाइब्रेरीमा र अलरेडी आइसकेको छ। यदि तपाईँले अर्को पनि एड गर्न सक्नुहुन्छ भने ड्र्याग ड्रप पनि गर्न सक्नुहुन्छ र तपाईँले यसलाई यसरी सिम्पली उचालेर तपाईँले यहाँ यसरी ल्याउन सक्नुहुन्छ, यसरी ल्याउन सक्नुहुन्छ। जति तपाईँलाई आवश्यक पर्छ त्यही किसिमले ल्याउन सक्नुहुन्छ अन्य चिजहरूलाई पनि। र सिम्पली यहाँलाई जानकारी गराउँ कि म तपाईँलाई यहाँ ट्रिम छ, ट्रिम भन्ने बित्तिकै भिडियोलाई तपाईँले ट्रिम गर्न सक्नुहुन्छ। ट्रिम भनेको काट्न सक्नुहुन्छ। यसलाई राइट क्लिक गरेर पनि यहाँ अप्सनहरू आउनेछ, सेम त्यही अप्सनहरू राइट क्लिक गरेर मुभ गर्न सक्नुहुन्छ। र यतिखेर तपाईँले यसलाई चाहिएन भने यहाँ डिलिट गर्न सक्नुहुन्छ, यहाँ पनि डिलिटको बटन छ, यहाँ पनि गर्न सक्नुहुन्छ। स्पिड बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ भिडियोको स्पिडहरू।
र ट्रान्सलेसनको कुरा आयो, त्यही अब कलर चेन्ज अडियोहरू लाउन सक्नुहुन्छ लगायतका कुरा रहेका छन्। म टाइमलाइनमा तल थोरै देखाएँ तपाईँलाई यो सर, तपाईँले यहाँ लेयर पनि हाल्न सक्नुहुन्छ। जस्तै कि भिडियोमा लेयरहरूमा भिडियोमाथि भिडियो अथवा भिडियोमाथि फोटो लगायतको कुराहरू, जस्तै एउटा फोटोमा लिएर आउँछु, तपाईँले यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। सिम्पली यहाँबाट म ल्याउने छु एउटा यसरी, र यहाँ आउनेछ यो फेरि इफेक्टहरू आएन, म यहाँ ल्याउने कोसिसमा छु तर यो आउन मानेर चाहिँ किन हो, ठिकै छ। इम्पोर्ट गर्ने छु, जस्तै कि यति बेला म अर्को ल्याउने छु, यसलाई ल्याएर ओपन गर्ने र यसलाई तपाईँले यसरी उचालेर पछाडि तल पनि लेयर राख्न सक्नुहुन्छ, लेयर पोजिसनमा राख्न सक्नुहुन्छ। लेयर लाउने बित्तिकै यहाँ तपाईँको यस्तो आउनेछ। यसलाई अब तपाईँले यहाँबाट रिसाइज गर्न सक्नुहुन्छ। राइट साइड स्पिड कलरको म्युटहरू सबै रहेको छ, यहाँ ओभरली रहेको छ, यहाँ ओपनिङ हुँदैछ, यो थोरै समय लाग्छ यसलाई। र सिम्पली यसरी छ, तपाईँले यसलाई पूर्ण रूपमा एडजस्ट गर्न सक्नुहुन्छ, तपाईँलाई कति आवश्यकता पर्छ, जुम इन जुम आउट होइन। र अर्को के छ भने तपाईँले यहाँ धेरै कुरा पाउन सक्नुहुन्छ। यहाँ कस्टम भयो, तपाईँले यसलाई पातलो तरिकाले यसरी बनाउन सक्नुहुन्छ आधा राखेर, जस्तै यहाँ देखाइएको छ यसरी आधा तल देखिने होइन, यो तपाईँले फुल आधा बनाउन सक्नुहुन्छ। मास्क यसलाई विभिन्न किसिमको रहेका छन्, फ्रेमहरू पनि रहेका छन्, तपाईँले यसलाई आफ्नो तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ धेरै छ फिचरहरू, तपाईँले हेर्नु होला। सिम्पली तपाईँलाई मैले जानकारी गराएको मात्र हो। र तपाईँले माथि भिडियो तल टेक्स्टहरू हाल्न सक्नुहुन्छ होइन। र तपाईँले अब के छ भने यो लेयर एउटा छ, तपाईँले लेयर एउटा राइट क्लिक गरेर एड लेयर गर्न सक्नुहुन्छ, लेयर अर्को थप्न सक्नुहुन्छ अनि धेरै किसिमको भिडियोहरू लाउन सक्नुहुन्छ। यदि यो लेयरमा तपाईँलाई यो लाइन चाहिँ चाहिएन भने आँखा रहेको छ, आँखामा क्लिक गर्नुभयो भने यो तपाईँको हुने छैन, हट्नेछ, यो त्यसरी हट्नेछ। र तल तल चाहियो भने यसलाई ओपन गरिदिनु होला। र तपाईँले यसलाई लक गर्नु पर्यो भने यहाँ लक गर्न सक्नुहुन्छ। यसलाई लक गर्ने बित्तिकै तपाईँले केही गर्न सक्नुहुन्न, चलाउन सक्नुहुन्न, यो अटोमेटिकली लक हुनेछ। र सामान्यतया यसरी सबैभन्दा मुख्य कुरो के छ भने तपाईँलाई यहाँ जुमिङ छ। जुमिङभन्दा अगाडिको फर्मेट छ, तपाईँले भिडियोको फर्मेट, यो डिस्प्लेको साइज कुन किसिमको चाहिने त्यो बनाउन सक्नुहुन्छ। लाइक अहिले पुरै युट्युबमा प्रयोग हुने चाहिँ 16 बाई 16 गुणा 9 हो, हामी प्रायः चाहिँ भिडियो गर्छौँ। र तपाईँलाई चाहिए अनुसार यहाँबाट कस्टम गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ तपाईँलाई चाहिने फर्मेट। र अर्को कुरा यहाँ जुमिङको रहेको छ, तपाईँले भिडियो निर्माण गर्दाखेरि धेरै धेरै भिडियो बनाउँदाखेरि यसलाई गाह्रो हुन्छ, त्यसकारण तपाईँले यसलाई जुम आउट गर्न सक्नुहुन्छ, टाइमलाई सजिलोको लागि रहेको छ। यहाँबाट प्रिभ्यू गर्न सक्नुहुन्छ तपाईँले तपाईँको भिडियोलाई पूर्ण रूपमा। र त्यस्तै गरी तपाईँले भिडियो बनाउने क्रममा कतिपय ठाउँमा धेरै बनाउँदाखेरि ह्याङ हुँदाखेरि तपाईँले सेभ प्रोजेक्टमा सेभ गर्न सक्नुहुन्छ र लगायतको विभिन्न रहेको छ। र तपाईँले यसलाई लास्टमा गएर यहाँ प्रोड्युसमा क्लिक गरेर तपाईँको प्रोड्युस गर्न सक्नुहुन्छ, भिडियो एक्सपोर्ट गर्न सक्नुहुन्छ। भिडियो निर्माण गरिसकेपछि यो एकदमै त्यति गाह्रो खालको सफ्टवेयर होइन, एकदमै सजिलो, इजी र छोटो समयमा राम्रो भिडियो बनाउन सकिन्छ यसबाट। म प्रायः यही युज गर्ने गर्छु। र यो डिभाइस छान्नु होला, डिभाइसपछि नेक्स्ट छान्नुहोस्। तपाईँले एप्पल एन्ड्रोइड रहेको छ, हामी एन्ड्रोइड छान्नेछौँ र त्यसपछि नेक्स्ट बटन क्लिक गर्नेछौँ। र तपाईँको लोकेसन यहाँ डिफल्ट रहेको छ, यहाँ तपाईँले टाइटल नाम दिन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यहाँ देखाएको छ चारवटा अप्सन, तपाईँको भिडियो एक्सपोर्ट भइसकेपछि केही नबन्ने, त्यसरी साउन्ड आवाज एप्लिकेसन बन्द गर्ने र कम्प्युटर सटडाउन गर्ने, किनभने यो एक्सपोर्ट हुन केही समय लाग्छ, त्यो अवधिभित्रमा हामी यो एक्सनहरू चुज गर्न सक्छौँ। र सिम्पली यसरी तपाईँले गर्न सक्नुहुन्छ, एकदम सजिलो रहेको छ र महत्त्वपूर्ण उपयोगी पनि रहेको छ, तपाईँले प्रयोग गर्नुहोला। आजको लागि यति नै। हाम्रो भिडियोसम्म हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद छ। लाइक सेयर कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचाको साथमा फेरि पनि भेट्ने बाचा बिदा हुन्छु। नमस्कार।